Welcome to our second video. आजको भिडियोमा चाहिँ सिन्स म 6 मन्थ्स प्रेग्नेन्ट छु होइन, अनि मेरो एक्सपिरियन्समा चाहिँ प्रेग्नेन्सीमा मान्छे नर्मलभन्दा अलि धेरै सेन्सिटिभ, अलि धेरै इमोसनल हुने भए भएर होइन, सानो सानो कुराले पनि पोजिटिभली नै इन्टेन्सनले भनेको कुराहरूले पनि अलिकति नराम्रो लाग्ने भने जस्तो हुँदो रहेछ होइन। अनि त्यही बेसिसमा चाहिँ हामीले एउटा लिस्ट तयार पारेका छौँ होइन, एउटा प्रेग्नेन्ट मान्छेलाई के के चाहिँ नभन्दा राम्रो हुन्छ भनेर, अथवा त्यो कुरालाई यसरी नभनेर यसरी भन्दाखेरि राम्रो हुनसक्छ कि भन्ने टाइपले एउटा लिस्ट तयार गरेका छौँ। What not to say to a pregnant woman in a Nepali context, in the Nepali context होइन। ग्रामर ठिक छ।
त्यति खाएर पुग्छ? दुईजनाको लागि खानुपर्छ अब त।
यो चाहिँ एकदमै नै धेरै फर्स्टमा प्रेग्नेन्ट भयो भन्न साथै यही धेरै सुनिँदो रहेछ होइन, कि अबदेखि तिमीले दुईजनाको लागि खानुपर्छ भनेर होइन। तर यो कुरा चाहिँ ठिक होइन रहेछ, अब डक्टरहरूले पनि भनेअनुसार होइन, कि ब्यालेन्स डाइट खानुपर्छ पहिल्यैदेखि नै, र एक्स्ट्रा खानुपर्ने भनेको चाहिँ थर्ड ट्राइमेस्टर, मतलब लास्टको 3 महिनामा जाँदाखेरि चाहिँ दिनको 300 क्यालोरीको अराउन्ड मात्रै एक्स्ट्रा खानुपर्ने हो अरे, जुन नर्मल हामीले खानुभन्दा एक्स्ट्रा खानुपर्ने। 300 क्यालोरी भनेको एउटा स्यान्डविच एक्स्ट्रा खा जस्तो हुँदो रहेछ कि, त्योभन्दा बाहेक धेरै खानुपर्ने हुँदै भएन होइन। तिम्रो जिउले जति माग्छ त्यति खानुपर्ने हो रहेछ। अनि अब एउटा त फर्स्ट फर्स्टमा खाना रुचिरहेको हुँदैन होइन, अनि त्यस्तो बेलामा खाऊ अझै खाऊ भन्दाखेरि जति खानु मन लाग्छ त्यो पनि खानु मन लाग्दैन कि। अनि फेरि फोर्स फिड गऱ्यो, जबरजस्ती खायो भने चाहिँ पहिलो महिनाहरूमा प्रायः जो जसलाई अब मर्निङ सिकनेस भइरहेको हुन्छ होइन, कोची कोची खाँदाखेरि खाएको जति कुरा पनि झनै भमिट भएर होइन, अनि उल्टो काम गर्ने कि। त्योभन्दा चाहिँ बरु आफूलाई जति रुच्छ त्यति खाऊ, रुच्ने जति चाहिँ खाऊ है भनेर भन्दाखेरि चाहिँ अलि बेटर हुन्छ कि।
कत्रो भएको तिमी, कति मोटाएको?
यो पनि अब धेरै सुनिने कुराहरू होइन। अब एउटा कुरा त वेट गेन is एकदमै नर्मल होइन, प्रेग्नेन्सीमा वेट गेन सबैको हुन्छ। अनि फेरि कन्ट्राडिक्टरी के, खाऊ टन्न खाऊ तर धेरै नमोटाऊ भने जस्तो होइन। अनि फेरि यस्तो यस्तो कमेन्टहरूले चाहिँ के हुन्छ भने मान्छे यसै पनि कन्सियस भइरहेको हुन्छ। हामी नर्मली त अब मेरै कुरा गर्ने हो भने पनि म यतिको वेट मेरो जिन्दगीमा कहिले पनि थिएन होइन, म आफै कन्सियस भइरहेको हुनसक्छु। अनि यस्तो कमेन्टहरूले चाहिँ त्यही हो, मुड खराब पारिदिने, अनि त्यसपछि दिक्क लाग्ने, झनै कन्सियस फिल हुने त्यस्तो हुनसक्छ होइन। त्यही भएर यसमा चाहिँ म के भन्छु भने अपियरेन्समा त पुरै अभोइडै गरे हुन्छ, कमेन्ट गर्न जरुरी नै छैन जस्तो लाग्छ मलाई। I don't think केही राम्रो राम्रो वे छ त केही।
कस्तो अब ग्लो गरेर त राम्रो।
You're glowing होइन, तिम्रो मुखमा ग्लो कस्तो आएको यस्तो भन्न सकिन्छ अब। तर मोटो बारेमा चाहिँ कमेन्ट नगरेकै राम्रो एउटा प्रेग्नेन्ट मान्छेलाई चाहिँ, किनभने रिसै उठ्छ।
अब यसमा रुनुपर्ने कुरा के छ?
यो एकदमै होइन, कस्तो हुने रहेछ भने बिउले मलाई बनाए पनि छ।
अब यसै इमोसनल भइरहेको छ त अब के गरौँ?
इमोसन्स चाहिँ अब केटी मान्छेहरूलाई हामीलाई पिरियड हुँदाखेरि नै पनि एकदम धेरै तलमाथि इमोसन्स हुँदो रहेछ, हुन्छ होइन। झन् प्रेग्नेन्सीमा चाहिँ त्यो हर्मोनल चेन्जले पनि गर्दा होला एकदमै नै तलमाथि भएर सानो सानो कुरामा रुन मन लाग्ने, सानो सानो कुरामा त्यस्तो धेरै हाँस्न मन लाग्ने होइन, खुसी पनि धेरै हुने, रुन पनि धेरै मन लाग्ने हुँदो रहेछ होइन।
खुसी चाहिँ
त्यही भएर यसमा रुनुपर्ने कुरा के छ, यो चाहिँ एकदमै खराब कुरा हो भन्नलाई होइन। कोही तपाईँको पार्टनर अथवा तपाईँको छोरी, तपाईँको बुहारी कोही रोइरहेछ भने चाहिँ रुन दिने तर नरौ पनि भन्ने माया गरेर त्यो हो होइन। स्ट्र्याटेजी चाहिँ रुन पनि पाउनुपर्छ तर माया गरेर नरौ पनि भन्नुपर्छ। यसमा रुनुपर्ने कुरा चाहिँ केही छैन है चाहिँ नभनेको राम्रो हो।
यति राति खाने र?
अब क्रेभिङ्स होइन, मलाई त्यस्तो साह्रो त क्रेभिङ्स त भएन, तर मलाई भोक राति राति एकदमै लाग्छ होइन। अब दुई दुई घन्टा तिन तिन घन्टामा एकदम धेरै भोक लाग्छ कि। अनि अब राति भए पनि फेरि हाम्रो कल्चरमा त राति भूतले खाने यस्तो यस्तो के के भन्छ नि त होइन, राति खानु हुँदैन भनेर। तर अब
सुनेको छैन त्यो त।
त्यस्तो छ, के के उखानहरू छ, भनाइहरू हुन्छ होइन। तर अब भोक लाग्छ होइन, र अब भोक लागेपछि प्रेग्नेन्सीमा त खानै पर्यो, त्यही भएर त्यसलाई बिग डिल नबनाएको राम्रो होइन, भोक लागेपछि खाने।
I need space.
हो, यो चाहिँ एकदमै कन्ट्रोभर्सियल होला होइन, तर कुनै पनि रिलेसनसिपमा आफ्नो इन्डिभिजुअलिटी हुन्छ। हस्बेन्डलाई पनि आफ्नो स्पेस चाहिन्छ, वाइफलाई पनि आफ्नो स्पेस चाहिन्छ होइन। तर प्रेग्नेन्सी बेला चाहिँ हस्बेन्डले आएर वाइफलाई "I need space of my own, मलाई I need some time" चाहिँ भन्दैन भने राम्रो होइन, किनभने प्रेग्नेन्ट लेडीको लागि चाहिँ 24/7 उसको हस्बेन्ड एट हर डिस्पोजल हुनुपर्छ होइन। यो अब पोसिबल भएसम्म जबमा त जानु पऱ्यो होइन, काममा जानु पऱ्यो आफ्नो, त्यो त छँदैछ। तर जति पनि टुगेदर टाइम छ त्यसमा चाहिँ एक नम्बर प्रायोरिटी चाहिँ तिम्रो प्रेग्नेन्ट वाइफै हुनुपर्छ होइन। सो स्पेस चाहियो भन्न पाइँदैन, I'm sorry, these 9 months चाहिँ होइन। तर if I need space, if the pregnant lady need space, उसलाई चाहिँ स्पेस दिनुपर्छ होइन। यो डबल स्ट्यान्डर्ड्स होला, तर अब त्यति त पाइन्छ जस्तो लाग्छ है।
कति सुतिरहेको?
अब टायर्ड भइन्छ होइन। अब काममा जानु परेको बेलामा त यसो पनि रेस्ट गर्नु पाइँदैन। अलिअलि टाइम पाएको बेलामा जति सक्दो रेस्ट, प्रेग्नेन्ट मान्छेले रेस्ट गरेको राम्रो भन्छन्। कति सुतिरह भनेर अलिकति तिमी अल्छी भए हो टाइप टोनमा गयो नि त त्यो। त्यही भएर त्यस्तो कुराहरू नभनेको राम्रो। तिमी रेस्ट गर, तिमी केही नगर, पोसिबल भएसम्म होइन, म गरिदिन्छु, तिमी रेस्ट गर न, सुत न भनेको राम्रो।
कति टाइम लागेर छिटो गर।
त्यो अब कहीँ जान आँटेको छ, केही गर्न आँटेको छ भने युजली अब केटीहरूले टाइम लाग्छ भन्ने मिसकन्सेप्सन छ होइन। अब अरू बेला ठिकै भयो भने प्रेग्नेन्ट मान्छेलाई चाहिँ हरिअप हुन्छ नि, ए ढिलो भइसक्यो भनेर चाहिँ नभनेको राम्रो, किनभने एक त जिउ थाकिरहेको हुन्छ, त्यसमाथि अब पेट बढ्दै गएपछि मोबिलिटी नै चल्नलाई हिँड्नलाई नै अलिकति अनकम्फर्टेबल, हरेक काम गर्नलाई यति धेरै एफर्ट लाग्छ नर्मलभन्दा होइन। त्यही भएर छिटो गर चाहिँ नभने राम्रो, नभए चाहिँ झगडा पर्छ स्योर।
यस्तो बेलामा अलिअलि त दुखिहाल्छ नि।
अब यो पनि सुन्दैखेरि कस्तो सुनिन्छ भने कति कम्प्लेन गरेर भने जस्तो कि अब हो दुख्छ होइन, अब कति कुराहरू सहनु पर्छ, अब केही बाटो हुँदैन र सबैजनाले सहन्छन् पनि, तर त्यो दुख्यो भनेर अलिकति एक्सप्रेस गरेको बेलामा चाहिँ अँ तिमीलाई दुखाएको छ है भनेर एम्पेथी देखाउने, माया देखाउने होइन, इन्स्टेड अफ दुखिहाल्छ नि भन्दाखेरि चाहिँ के नै ठुलो कुरा हो र भने जस्तो भएर चित्त दुख्छ।
You look so tired.
Again अपियरेन्सहरूमा नकुरा गरेर राम्रो होइन। अनि यो चाहिँ अब अभियस कुरा भने जस्तो कि अब को चाहिँ प्रेग्नेन्ट मान्छे टायर्ड हुँदैन होला र होइन। अनि टायर्ड छ भनेपछि मुखमा टायर्डै देखिन्छ, तर अब रातभरि सुत्न गाह्रो हुन्छ होइन, कतिलाई खाना रुच्या हुँदैन, अनि त्यही भएर टायर्ड हुनु एकदमै नर्मल हो।
बान्ता गरे हुन्छ।
भमिट भए हुन्छ होइन, त्यही भएर अब pregnant women are tired, that's why they look tired होइन।
We are tired है फेरि, it's not just her. त्यसमा चाहिँ जस्ट
हो होइन, हस्बेन्डहरू पनि टायर्ड हुन्छ नि धेरै नै। त्यही भएर ओहो कस्तो तिमी थाकेको जस्तो देखिया छ नभनिदिएको राम्रो। थाहा छ मलाई, म थाकी नै रहेको हुन्छु, मलाई थकाइ लागि नै रहेको हुन्छ, त्यही भएर मेरो मुखमा त्यही देखिरहेको हुन्छ होइन। तर त्यो अभियस कुरा पोइन्ट आउट गरिदिँदाखेरि केही राम्रो किन भन्नु पऱ्यो भने जस्तो अभोइड गरे भइहाल्यो नि।
म पनि आउनुपर्छ डक्टरकोमा।
यो त एकदमै नै नराम्रो कुरा भन्नको लागि होइन।
त्यो चाहिँ म भन्दिनँ है यो।
होइन, बिबीले त मलाई भनेको छैन, मलाई मेरो एक्सपिरियन्स हो भन्ने होइन नि सबै कुरा। जे होस्, प्रेग्नेन्सी चाहिँ केटा र केटी, हस्बेन्ड वाइफ दुवैजनाको जर्नी हो होइन। त्यही भएर डक्टरकोमा डक्टरको भिजिटहरू त स्पेसली एकदमै नै नर्भस गराउने र स्केरी रहेछ होइन। त्यही भएर त्यस्तो बेलामा त हस्बेन्डसँगै हुन एकदमै जरुरी छ पोसिबल भएसम्म होइन। र हस्बेन्डको जानु मिल्दैन भने आमा हुन्छ कि सासू हुन्छ कि दिदी हुन्छ कि होइन, कोही न कोही त गइदिनु एकदमै जरुरी छ। तर स्पेसली मिलेसम्म हस्बेन्डहरू नै जानुपर्छ, म पनि आउनुपर्छ र भन्ने क्वेसनै हुनु हुँदैन।
तिमी पो प्रेग्नेन्ट, मैले त कफी खाए भइहाल्यो नि।
अब यो जिस्केर त अभियसली अब भन्छ बिबीले मलाई जिस्केर देखाइ देखाइ कोक लिएर आएर अनि त्यसपछि गरेर हुन्छ होइन।
कस्तो मिठो कफी।
If I'm in a good mood, मेरो मुड ठिकै छ भने त म एज अ जोक लिन्छु होइन। तर कस्तो हो भने अब अगेन अघि भने जस्तो होइन, दुवैजनाको जर्नी भए भएर म त के प्रिफर गर्थेँ भने कि एटलिस्ट मैले खानु हुँदैन होइन, मैले क्याफिन अभोइड गरिरहेको छु, मैले एल्कोहल अभोइड गरिरहेको छु होइन। अनि यस्तो बेलामा चाहिँ एउटा एकदमै सजिलो कुरा त मेरै अगाडि बसेर नखाइदिए भयो होइन। अझ बेटर चाहिँ के हुन्छ भने अब we are pregnant भनेर भन्ने हो भने चाहिँ नखाए भइहाल्यो नि 9 महिनासम्म। त्यति त केटा मान्छेले नि हामीले कति कुरा सेक्रिफाइस गरिन्छ होइन भने सेक्रिफाइस गरे पनि हुन्छ, क्याफिन र जे जे मैले खानु हुँदैन त्यो कुराहरू अभोइडै गरे पनि हुन्छ। गर्न सकिँदैन भने एटलिस्ट मेरै अगाडि आएर मलाई गाह्रो हुने गरी त्यसरी चाहिँ नखाइदिए बेटर होइन।
के नाम राखे यस्तो? हँ?
अब यो चाहिँ अब कोही यो हस्बेन्डको लागि मात्रै होइन होइन, सबै रिलेटिभ्सहरूको लागि होइन। अब केही नाम हामीले सबैले सजेस्ट गर्नुहुन्छ नामहरू होइन, तर अब हामी दुईजना एउटा नाम डिसाइड गरिसकेका छौँ भने चाहिँ त्यो नाम सबैलाई मनपर्छ भन्ने हुँदैन होइन। मन परेको छैन भने पनि प्लिज मन परे जस्तो एक्ट गरिदिएको राम्रो होइन, किन हामीले मनबाट धेरै सोचेर डिसाइड गरे हुन्छ नि त कोही पनि कपालले होइन, सिरियसली लिएर त्यो नामको बारेमा धेरै धेरै नै रिसर्च गरेर डिसाइड गरे हुन्छ, अनि आएर यस्तो नाम भन्दाखेरि चाहिँ अलिक खिस्रिक्क हुन्छ होइन। त्यही भएर मन नपरे पनि प्लिज मन परे जस्तो एक्ट गरिदिनु होला सबैजना।
जति टाइम बाँकी छ किन अहिले टेन्सन लिएर?
यो बिबीले मलाई धेरै भन्ने कुरा होइन, जुन मलाई एकदमै रिस उठ्छ। केटी मान्छेहरू नेचुरली अलि धेरै प्लान गर्ने हो कि होइन, तर केटाहरू नि गर्छन् कोही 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 केटी, म धेरै प्लान गर्ने मान्छे हो होइन। अनि त्यही भएर कस्तो हुन्छ भने झन् फर्स्ट टाइम प्रेग्नेन्ट हुँदाखेरि चाहिँ धेरै कुराहरू थाहा, केही पनि कुरा थाहा हुँदैन नि त। अनि त्यही भएर चाहिँ पहिल्यै कुरा सबै कुरा प्लान गरेर राखौँ, सबै कुरा मिलाएर राखौँ भन्ने हुँदो रहेछ होइन। अनि अर्को एउटा ऊ चाहिँ आफू धेरै ठुलो पेट नहुँदाखेरि नै चाहिने कुराहरू सबै मिलाएर राखौँ भन्ने कन्सेप्ट हुँदो रहेछ केटीहरूको चाहिँ। अनि अब केटाहरू युजली अब बिबीको है, अब मैले जेनरलाइज त गर्नु खोजेँ होइन, बिबीको चाहिँ जहिले आउँछ तैँले गरौँला भने उही त्यो पनि आफ्नो ठाउँमा राम्रै हो, तर जति पनि टाइम छ भनेर भन्दाखेरि चाहिँ एकदमै रिस उठ्छ होइन। त्योभन्दा बरु गरौँला नि, नआत्तियो, बिस्तारै गरौँला, हामी दुवैजना मिलेर गर्ने त हो नि भन्यो भने चाहिँ।
हामीले पनि त पाएकै हो, यस्तो गाह्रो त भएको थिएन।
यो चाहिँ हामीभन्दा ओल्डर जेनेरेसनको फिमेलहरूले धेरैले भनेको सुनेको छु मैले होइन। अब मेरो आमाले नै मलाई, मेरो आमा गाली गर्नुहुन्छ मलाई होइन, तर मलाई के भन्नुहुन्थ्यो भने जहिले पनि एकदमै सजिलो हुन्छ, केही गाह्रो हुँदैन बच्चा पाउनुलाई भनेर होइन। अनि अब मेरो मनमा त त्यही थियो, एकदम सजिलो हुन्छ होला भनेर। तर अब सबै मान्छेको एक्सपिरियन्स फरक फरक हुन्छ नि त। अब मेरो आफ्नै आमाको र मेरो नै पेन थ्रेसहोल्डै डिफ्रेन्ट होला होइन, अनि मेरो बडी नै फरक छ। सो हरेक मान्छेले एक्सपिरियन्स गर्ने कुरा चाहिँ उसको आफ्नो पर्सनल मात्रै हुन्छ कि, त्यही भएर कोही एउटा मान्छेलाई गाह्रो भएन भन्दैमा अर्कोलाई पनि त्यही नै हुन्छ, अथवा एउटालाई गाह्रो भयो भनेर अर्कोलाई गाह्रो हुनैपर्छ भन्ने हुँदैन होइन। सो अलिकति एम्पेथी राखेर होइन, गाह्रो भएको छ भने त्यसलाई हरेक मान्छेको डिफ्रेन्ट हुन्छ भन्ने कुरा बुझिदियो भने चाहिँ धेरै सजिलो हुन्छ। फेरि पहिलाको मान्छेहरूले दुःख गर्नुभएको थियो होइन, डेफिनेटली त्यतिखेर धेरै दुःख थियो, तर अहिले त धेरै फेसिलिटिजहरू आइसकेको छ र त्यो फेसिलिटिजहरू त किन युज नगर्ने होइन। सजिलो हुन्छ भने सजिलै गराउन भन्ने कुरा हो। अनि अर्को कुरा चाहिँ पहिलाको जेनेरेसनभन्दा हामीहरू अलि धेरै एक्सप्रेसिभ पनि छौँ जस्तो लाग्छ, किन हामीलाई सानैदेखि नै गाह्रो भएको छ भने भन न भने जस्तो हुन्छ नि त। अब पहिलाको हाम्रो आमाहरू चाहिँ जति गाह्रो भए पनि नभन भने जसरी हुर्किनु भएको हो भने अब हामीलाई त भने हुन्छ भनेर हुर्किया हुन्छौँ। त्यही भएर हामीले भनिन्छ धेरै होइन, गाह्रो भयो भनेर। त्यो भन्दैमा त्यसलाई नेगेटिभली लिनु पर्दैन।
यो खाऊ अनि बच्चा गोरो भएर निस्किन्छ।
यो अब होइन, यो एउटा कुरा होइन, एकदमै धेरै सुनिने हाम्रो उहरूमा, यस्तो यो चिज खाऊ, यो चिज खायो भने चाहिँ गोरो बच्चा जन्मिन्छ होइन, अथवा यस्तो गर अनि छोरा पाउँछ। अब यो दुइटा कुरा चाहिँ सबैभन्दा प्रब्लमेटिक कुरा होइन, किनभने अब एउटा कुरा रेसिस्ट भयो होइन, कसरी एक्सप्लेन गर्ने। अब बच्चा एउटा मान्छे भनेको जस्तो सुकै भए पनि राम्रो हुन्छ होइन, कालो गोरो होचो अग्लो मोटो पातलो यो कुराहरू एकदमै वाहियात हो होइन। अनि अर्को कुरा छोरा पाउँछ भन्ने कुरामा त म कसरी के I don't think यसमा केही एक्सप्लेनेसन जरुरी छ होइन। कोही पनि कपाललाई मलाई जहाँसम्म लाग्छ अहिलेको जमानामा चाहिँ
तर अननेसेसरी प्रेसर पनि हुन्छ।
अननेसेसरी प्रेसर र हाम्रो जेनेरेसनको कपाललाई चाहिँ हामीलाई चाहिने भनेको एउटा हेल्दी बच्चा हो होइन। त्यसमा गोरो होस् कालो होस् छोरा होस् छोरी होस् केही पनि फरक पर्दैन। यस्तो कुराहरू भनिदिँदाखेरि टेन्सन मात्रै हुन्छ। त्यही भएर यो एकदमै भन्नै नहुने कुराहरू हो यो लास्टको दुइटा चाहिँ। सो आज हामीले 15वटा कुरा भन्यौँ होइन, जुन नभनेको राम्रो भन्ने मान्छेहरूको लागि नभनिदिनु भनेर मेसेज दिन ट्राई गरे हो होइन। र सुन्ने मान्छेलाई चाहिँ म के भन्न, मेरो चाहिँ वे अफ ह्यान्डलिङ यो कुराहरू चाहिँ के हो भने, किनभने अब आजको भोलि त चेन्ज हुँदैन, हामीले होइन नभन्नु भने पनि अब यो त कहिलेदेखि चलेर आएको कुराहरू हो, चेन्ज हुनेवाला छैन। त्यही भएर कसैले तपाईँलाई यस्तो भनिहाल्छ भने पनि सबैभन्दा सजिलो उपाय त राम्ररी जसले भनिरहेको छ उहाँलाई भन्ने, मलाई यस्तो नभन्नु न है, राम्रो लाग्दैन भनेर भनिदिने। किनभने कतिचोटि चाहिँ प्रायः जसो नेगेटिभली भन्नु खोजे हुँदैन मान्छेले होइन, नबुझिकन नै भनिरहेको हुन्छ कि यो भन्दाखेरि यसलाई नराम्रो लाग्यो होला भन्ने त्यो कुरामा अवेरै नभएर भनिरहेको हुन्छ। त्यही भएर मलाई नराम्रो लाग्छ है यस्तो कुराहरू भन्दाखेरि भनेर भनेको राम्रो। तर पनि कसैले भनिरहेको छ भने चाहिँ इग्नोर गरेको राम्रो, किनभने प्रेग्नेन्सीमा चाहिँ जति आफ्नो मुड राम्रो राख्यो त्यति नै राम्रो हुन्छ होइन। त्यही भएर यस्तो कुराहरूले आफूलाई अफेक्ट चाहिँ हुन नदिने, खुसी हुने, नराम्रो कुराहरू अभोइड गर्ने, इग्नोर गर्ने। So that was the video होइन। अब यो भिडियो तपाईँहरूलाई मन पर्यो भने चाहिँ प्लिज
लाइक, सेयर, सब्सक्राइब
गरिदिनु होला। अनि तपाईँको वरिपरि कोही प्रेग्नेन्ट मान्छे छ भने यो कुराहरू ख्याल गरिदिनु होला, उहाँहरूसँग पनि सेयर गरिदिनु होला। Thank you.